नमस्कार दर्शकवृन्द, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण अपडेटहरूको साथमा हामी उपस्थित हुने गर्दछौँ। दर्शक महानुभावहरू, पूर्वाधार विकासमा सबैलाई उछिन्दै अगाडि आएको छ एक्स्ट्राटेक ओभल क्रिकेट ग्राउन्ड। यहाँ चाहिँ फ्लड लाइट पनि लाग्दैछ। नेपाली क्रिकेट टिमका खेलाडीहरूले पहिलो पटक फ्लड लाइट्समा खेल्दैछन् दर्शक महानुभावहरू। र पूर्वाधारहरूमा चाहिँ नेपालको काठमाडौँमा रहेको किर्तिपुर ग्राउन्डलाई पनि उछिन्दै एक्स्ट्राटेक ओभल क्रिकेट ग्राउन्ड चाहिँ अगाडि आउने भएको छ। 2 महिनाभित्र नै फ्लड लाइट जोडिने भएको छ। दर्शक महानुभावहरू, के के छ प्रोसेस, यसमा चाहिँ नेपाल क्रिकेट संघ क्यानले पनि घरेलु क्रिकेट यसै मैदानमा गर्ने पनि भनेको छ। यो खुसीको खबर पनि दिएको छ। यसको बारेमा भिडियोमा अपडेट रहनेछ, भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटको लागि च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला। र व्यक्तिगत लगानीमा बन्दै गरेको एक्स्ट्राटेक ओभल क्रिकेट ग्राउन्डको बारेमा तपाईलाई के भन्नु छ र विनोद कुँवरको बारेमा पनि तपाईलाई के भन्नु छ, तलको कमेन्ट बक्समा कमेन्ट लेख्न नबिर्सिनु होला। रूपन्देहीमा बनेको एक्स्ट्राटेक ओभल क्रिकेट मैदान केही समयपछि रातको समयमा पनि खेल्न मिल्ने गरी तयार हुन लागिरहेको छ। दर्शक महानुभावहरू, यो नेपाली क्रिकेट समर्थकहरूको लागि निकै नै ठूलो खुसीको खबर रहेको छ। अबको 1-1.5 महिनाभित्र फ्लड लाइट जडान गरी रातिको समयमा पनि खेल्न मिल्ने देशकै पहिलो इन्टरनेसनल क्रिकेट मैदान बन्न लागेको जानकारी प्राप्त भएको छ। अस्ट्रेलियामा व्यवसाय गर्दै आएका गुल्मीका विनोद कुँवरको लगानीमा तिलोत्तमा नगरपालिका 17 मा निर्माणाधीन एक्स्ट्राटेक ओभल क्रिकेट ग्राउन्ड निजी क्षेत्रबाट बनेको देशकै पहिलो व्यावसायिक क्रिकेट ग्राउन्ड पनि रहेको छ। दर्शकवृन्द, रंगशालामा फ्लड लाइट जडान अन्तिम चरणमा पुगेको लगानीकर्ता विनोदका दाजु समेत रहेका एक्स्ट्राटेक ओभल क्रिकेट मैदानका म्यानेजर सूर्य कुँवरले जानकारी गराएका छन्। लाइट जडानका लागि पिलर बनाउने काम यसअघि नै सकिएको छ। कुँवरले भने अबको 15-20 दिनमा भारतबाट लाइट आइपुग्नेछ, त्यसपछि सबै कुराहरू टेस्टिङमा जानेछ उनले भनेका छन्। धेरै काम एकसाथ भइरहेको छ। प्र्याक्टिसका लागि 6वटा पिच मध्ये 2वटा ढलान भइसकेको उनले जानकारी गराएका छन्। फ्लड लाइटका उपकरणहरू ग्राउन्डमा झर्ने दिन चाहिँ आफू पनि अस्ट्रेलियाबाट नेपाल आइपुग्ने विनोद कुँवरले बताएका छन्। 4 बिघा 13 कट्ठा क्षेत्रफल ओगटेको मैदानलाई 5 वर्षभित्र एकाडेमी सहितको सुविधा सम्पन्न क्रिकेट स्टेडियमका रूपमा विकास गरिने उनको भनाइरहेको थियो। स्टेडियमको डीपीआर अनुसार अहिलेसम्म 45% काम भएको जनाइएको छ भने 9 महिनामा तयार भएको क्रिकेट मैदान गएको वर्ष 2080 फागुन 28 मा उद्घाटन समेत गरिएको थियो। उद्घाटनको भोलिपल्टैदेखि एक्स्ट्राटेक लेजेन्ड कप प्रतियोगिता गरी मैदानको सफल परीक्षण समेत गरिएको थियो। 60 करोड रुपियाँ लगानीमा निर्माणाधीन रंगशालामा जग्गाका लागि मात्र 7 करोड रुपियाँ खर्च भएको छ। खेलाडी dressing room, media box, VIP box लगायत संरचना निर्माणको काम पनि अहिले जारी रहेको छ। दर्शकवृन्द, नारायणी पश्चिम सहित सिंगो देशकै गेम डेभलपमेन्टका लागि राष्ट्रिय स्तरको क्रिकेट मैदान तयार भएको छ। एक्स्ट्राटेक ओभल क्रिकेट ग्राउन्डका ब्रान्ड एम्बेसडर शक्ति गौचनले भनेका छन्। अहिले पनि खेल खेलाउन सकिन्छ, अन्य पूर्वाधारहरू निर्माणका लागि पनि काम भइरहेको छ उनले भनेका छन्। यो खुसीको खबर रहेको छ। शिलान्यास भएको 8 महिनामा नै मैदान तयार भएको छ। यहाँ विभिन्न चरणका काम गर्ने योजना पनि रहेको छ, जसअनुसार अहिले पनि कामहरू भइरहेका छन्। उनका अनुसार 15-20 हजार दर्शक क्षमताको प्याराफिट बनाउन सकिने अवस्था रहेको र हाल 2-3 हजार दर्शक क्षमताको रंगशाला तयार भएको उनले जानकारी गराएका छन्। रंगशालामा खेल सञ्चालनका साथै आवासीय सुविधासहित एकाडेमी सञ्चालन गरेर क्रिकेट खेलाडी उत्पादन गर्ने लक्ष्य रहेको ब्रान्ड एम्बेसडर शक्ति गौचनले बताएका छन्। नयाँ वर्ष सन् 2025 का लागि विनोदले छुट्टै नयाँ प्रोजेक्ट ल्याउन लागिरहेका छन्। उनले आफ्नो सामाजिक सञ्जाल मार्फत पनि यसबारेमा खुलाइरहेका छन्। हरेक दिन उनले सामाजिक सञ्जालमा पनि एक्टिभ रहिरहेका छन् र हरेक दिन नयाँ भिडियोहरू पोस्ट गर्दै उनले एक्स्ट्राटेक ओभल क्रिकेट ग्राउन्डको बारेमा पनि अपडेट दिइरहेका छन्। नेपाली क्रिकेटलाई माथि पुर्याउनको लागि सरकार, नेपाल क्रिकेट संघ क्यान र आफू एक आपसमा मिलेर काम गरी आफ्नो दायित्व पूरा गर्ने विनोद कुँवरले बताएका छन्। नेपालमा धेरै रंगशालाहरू अल्पत्र परिरहेको अवस्थामा विनोद कुँवरले थालेको यस प्रयासलाई कमै व्यक्तिहरूले पत्याएका थिए। रूपन्देहीको तिलोत्तमा नगरपालिकाका प्रमुख रामकृष्ण खाँडले पनि तिलोत्तमामा बनेको क्रिकेट मैदानले यस क्षेत्रको विकास र खेल पर्यटनमा ठूलो अवसर सिर्जना गर्ने आशा लिएको बताएका छन्। यसले खेलाडी उत्पादनका साथसाथै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरको प्रतियोगिताहरू पनि सञ्चालन गरेर आर्थिक विकास र पर्यटनमा ठूलो टेवा पुर्याउने उनको विश्वास रहेको छ। विदेशमा बसोबास गर्दै आएका विनोद कुँवरले देशमै केही गर्नुपर्छ भनेर क्रिकेट क्षेत्रमा ठूलो लगानी गरेका छन्। नेपालमा अन्तर्राष्ट्रिय स्तरको क्रिकेट रंगशाला बनाउनुपर्छ भनेर उनले व्यक्तिगत पहल र लगानीमा काम अगाडि बढाएका थिए। त्यसलाई कमै मात्राले पत्याएका थिए। धेरैजनाले कसरी गर्न सक्ला र भनेर प्रश्न समेत उनलाई गरेका थिए। तर उनले अहिले त्यो सबै कुराहरूलाई गलत साबित गरिदिएका छन्। उनले प्रमाणित गरेर पनि देखाइदिएका छन् मैदान कसरी बनाउनुपर्छ र कतिको छिटो छरितो तरिकाले काम गर्नुपर्छ र गराउनुपर्छ भन्ने कुरा उनले नेपाल सरकारलाई समेत च्यालेन्ज दिएका छन्। दर्शक महानुभावहरू, नेपाल फर्किन चाहने अथवा विदेशमा बसेर पनि केही गर्न चाहने मनहरूलाई जोड्ने योजना पनि बुनेको विनोदले बताएका छन्। सामाजिक सञ्जाल मार्फत यो कुराहरू उनले उल्लेख गरेका छन्। कुनै एकजनाको परिवारलाई स्वास्थ्य, शिक्षा, रोजगारी अथवा घर छैन भने घरसहित जिन्दगीमा खुसी पार्ने एउटा काम गर्नेछौँ विनोदले आफ्नो युट्युब च्यानल मार्फत पनि भनेका छन्। दर्शकवृन्द, यो खुसीको खबर रहेको छ। समाजमा इम्प्याक्ट पार्ने गरी एउटा काम गर्नेछौँ, यो अभियान संसारभर हामी बनेर जानेछ भन्नेमा म आशावादी छु। यसमा कसैले साथ नदिए पनि एक्लै लड्ने अठोट मैले लिएको छु। अहिले धेरै साथीहरू जोडिनु भएको छ, उहाँहरूको नाम म बिस्तारै खुलाउँदै जानेछु उनले भनेका छन्। दर्शक महानुभाव, यो अर्को काम उनले गर्न लागेका छन्। यो कामको लागि पनि स्याल्युट छ।
चाहिँ हामीले भन्नु नै पर्छ। नेपालको एकमात्र स्तरीय रंगशाला त्रिवी क्रिकेट मैदानलाई पनि सरकारले व्यवस्थित बनाउँदैछ। फ्लड लाइट जडानको प्रक्रिया पनि अगाडि बढाइसकेको छ भने चितवनको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला पनि निर्माणको कामहरू भइरहेको छ। धमाधम क्रिकेटको विकाससँगै देशमा निजी क्षेत्र र सरकारी पक्षबाट पनि धमाधम क्रिकेट मैदानमा लगानी भइरहेको छ र विनोद कुँवरले आफ्नो व्यक्तिगत लगानीमा मैदान निर्माण गर्दैछन् र सम्भवतः पहिलो क्रिकेट स्टेडियम हुनेछ नेपालमा नै, जहाँ फ्लड लाइट सहित नेपाली खेलाडीहरूले खेल्न पाउनेछन्। सबैभन्दा पहिले फ्लड लाइट्समा र सबैभन्दा पहिला नेपाली क्रिकेट टिमका खेलाडीहरूले त्यसै मैदानमा पनि खेल्दैछन्। यो नेपाली समर्थकहरूको लागि खुसीको खबर रहेको छ। यानि कि अब तपाईहरू सबैले भनौँ नेपाली क्रिकेट समर्थकहरूले रातिमा पनि त्यहाँ खेल हेर्न पाउनेछन्। दिनभरिको आफ्नो काम अर्कोतिर छँदैछ र साँझ परेपछि फेरि नेपाली खेलाडीहरूको प्रदर्शन हेर्न मैदान जान पाउने भएका छन्। रातिमा पनि मजाले अरू देशहरूमा जसरी खेल नेपाली समर्थकहरूले अब हेर्न पाउनेछन्। सम्भवतः यो पहिलो मैदान बन्दैछ, किनकि त्यहाँ तीव्र गतिमा काम पनि भइरहेको छ र अब केही समयभित्रै, केही महिनाभित्र नै फ्लड लाइट्सको कामहरू त्यहाँ समापन गरिनेछ भनेर पनि उनले जानकारी दिएका छन्। र यो व्यक्तिगत लगानीमा गर्न लागेको काम भएको कारणले गर्दाखेरि पनि यो छिटोभन्दा छिटो हुनेछ। सरकारको मुख ताकेर बस्नु पर्ने छैन। अब सरकारले कहिले मैदान गराइदेला र नेपाली खेलाडीहरूको खेल हामीले रातिमा हेर्न पाइएला, फ्लड लाइट्समा रातिमा हेर्न पाइएला अथवा प्याराफिटमा बसेर हेर्न पाइएला भन्ने कुराहरू चाहिँ सोच्नुभन्दा पनि अब छिटै नै यो हामीले हाम्रो आँखाले देख्न पाउनेछौँ भन्ने कुरा अब विनोद कुँवरले प्रमाणित गरेर देखाउँदैछन्। त्यो कारणले गर्दाखेरि पनि धेरै धेरै स्याल्युट छ हाम्रो तर्फबाट। व्यक्तिगत लगानीमा पनि यति ठूलो काम गर्न सकिँदो रहेछ भन्ने एउटा प्रमाण उनले प्रस्तुत गरेका छन्। त्यो कारणले गर्दाखेरि पनि उनीबाट चाहिँ धेरै व्यक्तित्वहरू चाहिँ मोटिभेट हुनुपर्छ जस्तो मलाई लाग्छ र नेपाल सरकारले पनि विनोद कुँवरबाट केही सिक्नुपर्छ। सरकारमा रहेका ती व्यक्तिहरू र सरकारमा रहेका ती राजनेताहरू छन् जुन जति पनि नेपाल सरकार भयो, प्रदेश सरकार, जति पनि यी सरकारी निकायहरू छन् नि, यिनीहरूले चाहिँ विनोद कुँवरबाट चाहिँ सिक्नै पर्ने कुरा चाहिँ यही रहेको छ कि हिम्मत, साहस र काम गर्ने दृढ संकल्प भयो भने जे पनि सम्भव हुँदो रहेछ, छिटै हुँदो रहेछ। यत्रोको यत्रो वर्ष अल्पत्र परेर रहने रहेन रहेछ, काम गरे त हुँदो रहेछ भन्ने कुरा चाहिँ यहाँबाट नेपाली समर्थकहरूले, नेपाली जनताहरूले पनि अब थाहा पाउनुपर्छ र थाहा पनि पाइसकेका छन् दर्शक महानुभावहरू। त्यसकारणले गर्दा विनोद कुँवरलाई तपाईँले धन्यवाद दिनुहोला। र अर्को एउटा खुसीको खबर के छ भन्दाखेरि यो रंगशाला त अब तयारी हुने नै भयो, नेपालमा नै सबैभन्दा पहिलो फ्लोर लाइट्स भएको यो स्टेडियम बन्ने नै भयो र यसमा चाहिँ खेलहरू पनि नेपाल क्रिकेट संघ क्यानले आयोजना गर्दैछ। अब छिट्टै नै पुरुष पीएम कपका केही खेलहरू यस एक्स्ट्राटेक ओभल क्रिकेट मैदानमा गराउन लागिरहेको छ भन्ने खबर रहेको छ। र यो अफिसियली अनाउन्समेन्ट त नेपाल क्रिकेट संघ क्यानले गरेको छैन, तर केही स्रोतका अनुसार खबरहरू पनि बाहिरिएको छ कि यस क्रिकेट ग्राउन्डमा चाहिँ घरेलु क्रिकेट लिग पीएम कप जुन नेपाली पुरुष खेलाडीहरूले खेल्दैछन्, यस पीएम कपका केही खेलहरू एक्स्ट्राटेक ओभल क्रिकेट मैदानमा हुनेछन् दर्शक महानुभावहरू। यो पनि एउटा खुसीको खबर रहेको छ। यद्यपि यसको बारेमा नेपाल क्रिकेट संघ क्यानले अफिसियल अनाउन्समेन्ट चाहिँ गरेको छैन, अवश्य पनि अफिसियल अनाउन्समेन्ट पनि हुनेछ। र विनोद कुँवरजीलाई धेरै धेरै शुभकामना छ, बेस्ट अफ लक र सेल्युट छ हाम्रो तर्फबाट। यति साहस र हिम्मत गरेर नेपाली लाखौं समर्थकहरूको लागि, क्रिकेट प्रेमीहरूको लागि सारा खुसीहरू ल्याइदिएका छन्, तरङ्गहरू उत्पन्न गराइदिएका छन्। त्यो कारणले गर्दाखेरि पनि सेल्युट छ हाम्रो तर्फबाट। अझै अगाडि बढ्नुहोला, नेपाली क्रिकेट समर्थकहरूले तपाईँलाई युगौं युगसम्म साथ दिनेछन्, यो चाहिँ भन्न चाहन्छु। दर्शकवृन्द, तपाईँहरूले पनि विनोद कुँवरजीको लागि thank you so much भनेर लेखिदिनु होला र तपाईँको मनमा लागेको कुरा केही छ भने तलको कमेन्ट बक्समा लेख्नुहोला। नेपाल सरकारलाई पनि घचघच्याउने काम गर्नुहोला। मूलपानी क्रिकेट मैदान, त्यस्तै गरी टियु क्रिकेट मैदानलाई छिटो स्तरोन्नति गरोस् भन्दै तपाईँहरूले सरकारलाई पनि दबाब दिने काम गर्न नबिर्सिनुहोला। र एक्स्ट्राटेक ओभलको बारेमा पनि केही भन्नु छ भने तलको कमेन्ट बक्समा लेख्नुहोला। च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोलाई एक लाइक पनि गरिदिनु होला। भेट्नेछौँ अर्को नयाँ खबरको साथमा नयाँ अपडेटसँगै। अहिलेलाई पनि छुट्छौँ। जय नेपाल, जय नेपाली क्रिकेट।